Venous system.
Lymphatic system of frog. Lymphatic सिस्टममा के हुन्छ? लिम्फ। लिम्फ भनेको के? What is lymph?
Blood.
Blood minus
Colorless.
Blood minus RBC. ब्लडबाट RBC हटाइदियो भने त्यसलाई के भन्छ? लिम्फ भन्छ है। अर्को स्प्लिन के हो? What is spleen? यो के हो? Largest lymphatic gland. Lymph is largest lymphatic gland हो यो।
सर, त्यो
अर्को स्प्लिनलाई के भन्छ? ब्लड ब्याङ्क पनि भन्छ।
सर, त्यो ब्लड के लेख्नु भएको?
Blood minus RBC. अर्को यसलाई के भन्छ? ग्रेभ यार्ड पनि भन्छ। ग्रेभ यार्ड अफ आरबिसी। कसलाई?
स्प्लिनलाई।
स्प्लिनलाई। अर्को छ लिम्फेटिक हार्ट। फ्रगमा कति पेयर लिम्फेटिक हार्ट हुन्छ?
तिनटा।
थाहा छ?
Two pairs.
फ्रगमा to pairs lymphatic heart हुन्छ। Two pairs lymphatic heart. फ्रगमा to pair lymphatic heart हुन्छ। First pair located below scapula. First pair located below scapula. Scapula कहाँ छ थाहा छ हैन?
हैन।
Second pair located, second pair located at the tip
Sir, स्क्यापुलालाई चाहिँ स्केलेटन भन्छ।
के सोधेको?
स्क्यापुलालाई के भन्छ?
स्क्यापुला कहाँ आउँछ थाहा छैन? यो बोनलाई भन्छ स्क्यापुला यहाँ। अनि यो र यसको बिचमा यहाँनिर हुन्छ के? First pair lymphatic heart.
Sir, त्यो लास्टमा के लेख्नुभयो सेकेन्डको?
के सोधेको?
युरोस्टाइल हो सर, त्यो के लेख्छ?
युरोस्टाइल। युरोस्टाइल के हो? Last vertebra of frog. Urostyle के हो रे?
Last vertebra.
Last vertebra of frog is called urostyle. बुझेनौ?
बुझ्यो।
Last vertebra of frog is called के रे? युरोस्टाइल। सक्यो?
सक्यो सर।
सक्यो सर।
सक्यो।
सक्यो कि सकेन?
सक्यो।
स्लाइड चेन्ज गर्दा हुन्छ?
सक्यो।
लिम्फेटिक सिस्टम, लिम्फेटिक सिस्टममा पढ्नुपर्छ लिम्फ। लिम्फ भनेको के?
Blood minus RBC.
Blood minus RBC.
Blood minus के रे? आरबिसी।
RBC.
Spleen के हो?
Blood bank.
Largest
Largest lymphatic gland. स्प्लिनलाई के पनि भन्छ? Blood bank.
Blood bank.
Spleen is graveyard of RBC.
RBC.
अर्को लिम्फेटिक हार्ट कति पेयर हुन्छ फ्रगमा?
दुईटा।
Two.
Two pair. First pair कहाँ लोकेटेड हुन्छ?
स्क्यापुलामा।
Below scapula.
Below Scapula. Second pair कहाँ लोकेटेड?
युरोस्टाइल।
Tip of
युरोस्टाइल के हो? What is urostyle?
Last vertebra.
Last vertebra.
Last vertebra of frog is called urostyle. ल, यो सक्यो। के सक्यो? सर्कुलेटरी सिस्टम सक्यो। अब तिमीहरूलाई म 2 मिनट टाइम दिन्छु, सर्कुलेटरी सिस्टममा केही सोध्नु छ भने सोधिहाल।
भेनस सिस्टम अफ फ्रग फेरि भनिदिनु न एकचोटि सर। र
भेनस सिस्टम अफ फ्रग कसरी भनिदिने फेरि? स्लाइड छैन। तिमी क्वेसन सोध न भेनस सिस्टमबाट। भेनस सिस्टमको डायग्राम छ होला नि तिमीसँग, छ कि छैन?
छ सर।
त्यो डायग्राम हेर र नबुझेको कहाँ के छ सोध, म भनिदिन्छु।
त्यसमा केलाई केले के गर्छ भनेर मात्रै आउने होला है?
कसले के गर्छ भनेर। भेनहरूले के गर्छ? ब्लड ल्याउँछ। टङबाट ब्लड ल्याउँछ, त्यसलाई के भन्छ? लिङ्गुअल। लोवर जबाट ब्लड ल्याउँछ, त्यसलाई के भन्छ? म्यान्डिबुलर। अनि लिङ्गुअल र म्यान्डिबुलर मिलेर के बनाउँछ? एक्सटर्नल जगलर। यस्तै त हो।
सर, लाइमको काम के छ? लाइमको काम।
के को काम रे?
लाइम।
बुझेन।
लिम्फ।
फेरि भन त।
लाइम्फेटिक सिस्टमको काम के छ सर?
लिम्फको काम के हुन्छ? लिम्फोसाइटको काम के हो? ब्लडमा लिम्फोसाइट पढेको छ?
छ सर।
के हो लिम्फोसाइटले के गर्छ?
इम्युनिटी दिन्छ।
सिस्टमलाई ब्यालेन्स गर्छ।
के रे?
इम्युनिटी।
ब्यालेन्स।
लिम्फ भनेको हो ब्लड माइनस आरबिसी। लिम्फको सर्कुलेसन गर्छ नि लिम्फेटिक सिस्टमले। जस्तो ब्लडको सर्कुलेसन हुन्छ, त्यस्तै लिम्फको पनि सर्कुलेसन हुन्छ।
सर, मस्कुलर
शरीरमा ब्लड सर्कुलेट हुन्छ नि, त्यस्तै लिम्फ पनि सर्कुलेट हुन्छ।
मस्कुलर टेनियसले के गर्छ?
मस्कुलर?
मस्कुलर टेनियसले के गर्छ?
मस्कुलो क्युटेनियसले ब्लड ल्याउँछ मसल्स र स्किनबाट।
सर, फ्रगको हार्ट रेट कति हो?
फ्रगको heart rate 64 beats per minute.
Sir, हेपाटिकले blood ल्याउने हो कि लाने हो?
हेपाटिक के?
हेपाटिक मात्र।
हेपाटिक मात्र त हुँदै हुँदैन, या त हेपाटिक भेन हुन्छ कि हेपाटिक पोर्टल भेन हुन्छ।
हेपाटिक भेनले।
हेपाटिक भेनले लिभरबाट ब्लड लिएर पोस्ट क्याभललाई दिन्छ। अनि हेपाटिक पोर्टल भेनले 4-5 वटा अर्गनबाट ब्लड लिएर लिभरलाई दिन्छ। हेपाटिक पोर्टल भेन कुन कुन भेनले बनेको छ?
Gastric, intestinal, splenic, post
त्यो सबै अर्गनबाट ब्लड लिएर एक ठाउँमा हेपाटिक पोर्टल भेनले लिएर कसलाई दिन्छ?
सर, अनि यो हेपाटिक पोर्टल भेनमा चाहिँ हेपाटिक भेन चाहिँ हुँदैन?
के?
हेपाटिक पोर्टल सिस्टममा हेपाटिक भेन चाहिँ हुँदैन?
कसरी हुन्छ? हेपाटिक पोर्टल सिस्टममा हेपाटिक भेन हुन्छ?
हुँदैन।
पोर्टल सिस्टमले भारी बोकेर लान्छ नि।
हजुर।
तिमी भारी बोकेन भने तिमी भरिया हुन्छौ?
हुँदैन।
अनि त?
बुझे।
ल, भारी बोक्ने मान्छेलाई भरिया भन्छ, जसले भारी बोकेन भने त्यसलाई पनि भरिया भन्छ?
भन्दैन सर।
अनि त?
होइन, त्यो नाममा हेपाटिक थियो अनि हेपाटिक कसरी भएन भनेर सोध्नलाई।
हेपाटिक भन्दाखेरि लिभरसँग रिलेटेड छ भने हेपाटिक भयो। हेपाटिक भेनले लिभरबाट ब्लड लिन्छ, हेपाटिक पोर्टल भेनले लिभरलाई लगेर ब्लड दिन्छ।
हजुर सर।
ल, अरू?
सर, फ्रगको हार्ट रेट फेरि एकचोटि भन्नुहोस् न।
फ्रगको हार्ट रेट भन्यो त कतिपल्ट भन्ने तिमीलाई? 64 beats per minute.
भयो सर, अगाडि बढ्नु।
ल, अब हामी पढ्ने respiratory system. Respiratory system of frog. फ्रगमा respiration कति किसिमले हुन्छ थाहा छ? एउटा हुन्छ क्युटेनियस रेस्पिरेसन, क्युटेनियस रेस्पिरेसन, अर्को हुन्छ buccopharyngeal respiration. Buccopharyngeal respiration. अर्को के हुन्छ? Pulmonary respiration.
पल्मोनरी के रे? रेस्पिरेसन। फ्रगमा कति किसिमले रेस्पिरेसन हुन्छ?
तीन किसिमले।
तीन किसिमले। के के?
Cutaneous pharyngeal
cutaneous respiration, respiration, अर्को के रे? पल्मोनरी रेस्पिरेसन। भयो?
भयो सर।
अनि क्युटेनियस रेस्पिरेसन केबाट हुन्छ?
स्किनबाट।
स्किनबाट हुने रेस्पिरेसनलाई के भन्छ?
क्युटेनियस।
क्युटेनियस।
स्किनबाट हुने रेस्पिरेसनलाई भन्छ क्युटेनियस रेस्पिरेसन। यो कुन बेलामा हुन्छ? It takes place during
hibernation.
Hibernation and aestivation. Hibernation र एस्टिभेसनको बेलामा क्युटेनियस रेस्पिरेसन भएन भने फ्रगको के हुन्छ?
डेथ।
मर्छ।
रेस्पिरेसनै
फ्रगको डेथ हुन्छ। बुझ्यो? हाइबरनेसन र एस्टिभेसनको बेलामा क्युटेनियस रेस्पिरेसन हुन्छ। क्युटेनियस रेस्पिरेसनले 30% अक्सिजन डिमान्ड फुलफिल गर्छ। कति पर्सेन्ट रे?
30%।
30% अक्सिजन डिमान्ड फुलफिल गर्छ। एस्फाइक्सिया भनेको के हो थाहा छ?
Waxing of skin.
कुनै पनि कारणले स्किन ड्राई भयो भने फ्रगको डेथ हुन्छ। त्यो कन्डिसनलाई के भन्छ? एस्फाइक्सिया। बुझ्यो?
बुझे सर।
कुनै पनि कारणले स्किन ड्राई भयो भने फ्रगको के हुन्छ?
डेथ।
डेथ हुन्छ। त्यसलाई के भन्छ?
एस्फाइक्सिया।
एस्फाइसिया।
ल, फेरि माथिबाट हेर। क्युटेनियस रेस्पिरेसन केबाट हुन्छ?
स्किनबाट।
स्किनबाट। It takes place during
Hibernation and aestivation.
अनि यसले कति पर्सेन्ट अक्सिजन डिमान्ड फुलफिल गर्छ?
30%।
30%। एस्फाइक्सिया भनेको के?
स्किन ड्राई
ड्राई भयो भने फ्रगको डेथ हुन्छ। त्यो कन्डिसनलाई के भन्छ?
एस्फाइक्सिया।
एस्फाइक्सिया भन्छ। बुझ्यो?
बुझ्यो सर।
अब अर्को हुन्छ बक्को फ्यारेन्जियल रेस्पिरेसन। बक्को फ्यारेन्जियल रेस्पिरेसन। के रेस्पिरेसन रे? बक्को फ्यारेन्जियल रेस्पिरेसन। यो केबाट हुन्छ? टेक्स प्लेस थ्रु के?
बक्कोफ्यारेन्जियल क्याभिटीबाट।
बकल क्याभिटीबाट रेस्पिरेसन हुन्छ। टेक्स प्लेस ड्युरिङ के? ड्युरिङ रेस्ट कन्डिसनमा हुन्छ। रेस्ट कन्डिसन दुईवटा हुन्छ। एउटा हुन्छ सिटिङ, कुनै ठाउँमा बसेको बेलामा, अर्को हुन्छ फ्लोटिङ, अनि पानीमा फ्लोट गरेको बेलामा हुन्छ। अनि यसले 5% अक्सिजन डिमान्ड मात्रै फुलफिल गर्छ। कति पर्सेन्टले?
5%।
5%। अनि complete in two steps. कतिवटा स्टेप्समा कम्प्लिट हुन्छ? दुईवटा। एउटा हुन्छ के रे? इन्सपिरेसन, अर्को के हुन्छ? एक्सपिरेसन। इन्सपिरेसन एन्ड के रे? एक्सपिरेसन।
सर, पानीमा भएको डिजल्भ अक्सिजन लग्न सक्छ कि नै फ्रगले? पानीमा प्रेजेन्ट भएको डिजल्भ अक्सिजन चाहिँ यसले लग्न सक्छ कि नै रेस्पिरेसनको बेला?
सक्दैन। अनि पानीमा भएको बेलामा उसले हाइबरनेसन एस्टिभेसन गर्दैन?
गर्दैन।
एस्टिभेसन भनेको के? कुन बेला हुन्छ एस्टिभेसन?
जार।
पानीमा भएको बेलामा के हुन्छ? एस्टिभेसन हुन्छ नि। अनि पानीमा भएको अक्सिजनलाई उसले तान्छ नि त स्किनले। यो स्किन हो, यो के हो रे?
स्किन।
अनि स्किनको तल सर्फेसमा यहाँनिर हुन्छ क्यापिलरी। यो के हो रे?
क्यापिलरी।
क्यापिलरी।
अनि स्किनको माथि स्किन के हुन्छ? मोइस्ट हुन्छ नि। स्किन कस्तो हुन्छ रे?
मोइस्ट।
अनि स्किनले के गर्छ? स्किनमा पहिले अक्सिजन डिजल्भ हुन्छ। त्यो अक्सिजनलाई कसले तान्छ? ब्लडले। अनि ब्लडमा भएको कार्बन डाइअक्साइड के गर्छ? रिलिज गर्छ। त स्किनबाट के हुन्छ? अक्सिजन भित्र आउँछ र कार्बन डाइअक्साइड बाहिर जान्छ। यो क्युटेनियस रेस्पिरेसन हो। यो के हो रे? क्युटेनियस रेस्पिरेसन। यो बकोफेरेन्जियल रेस्पिरेसन होइन। बकोफेरेन्जियल रेस्पिरेसन केबाट हुन्छ?
Buccal cavity.
Buccal क्याभिटीबाट। यो कुन बेलामा हुन्छ?
Sitting
Sitting र फ्लोटिङ गरेको बेलामा।
सिटिङ र फ्लोटिङको बेलामा। कति पर्सेन्ट अक्सिजन डिमान्ड फुलफिल गर्छ?
5%.
5%।
कतिवटा स्टेप्समा कम्प्लिट हुन्छ?
दुईटा।
के के?
इन्सपिरेसन।
इन्सपिरेसन एन्ड के रे? एक्सपिरेसन।
एक्सपिरेसन।
अब इन्सपिरेसन र एक्सपिरेसन कसरी हुन्छ हेर्ने। जस्तो यो के हो? बकल क्याभिटी हो। के हो रे? Buccal cavity. अनि बकल क्याभिटीमा यहाँनिर यो बोनलाई के भन्छ थाहा छ? देखिन्छ यो बोन?
देखिन्छ सर।
Hyoid bone.
यो ओइसोफेगस हो। यो लङ्सको ओपनिङलाई के भन्छ ल भन?
ग्लोटिस।
ग्लोटिस। Glottis close. अनि यो ओइसोफेगसको ओपनिङलाई के भन्छ?
गलेट।
ओपनिङलाई के भन्छ?
Gullet.
Gullet. Gullet close, glottis close, gullet close. यहाँ हुन्छ माउथ, माउथ पनि क्लोज। त के के क्लोज भयो? माउथ, गलेट र के रे ग्लोटिस के हुन्छ?
क्लोज।
के ओपन हुन्छ ल भन?
न्यारेस।
Nostril open. के ओपन रे?
नोस्ट्रिल।
यो नोस्ट्रिल ओपन हुन्छ। अनि यो बोनलाई के भन्छ?
Hyoid bone.
Hyoid bone. Hyoid bone is located just below the tongue. अनि हायोइड बोनबाट तल यहाँनिर यो मसल्स आएको हुन्छ। यो मसल्सलाई के भन्छ?
स्टर्नोहायो।
यो मसल्सलाई भन्छ स्टर्नोहायल मसल। स्टर्नोहायल मसल। यो स्टर्नोहायल मसल्स कन्ट्र्याक्ट गर्यो भने बकल क्याभिटीको फ्लोर के गर्छ? तल आउँछ। अनि बाहिरबाट अक्सिजन बकल क्याभिटीमा आउँछ। यसलाई के भन्छ? इन्सपिरेसन। कुन मसल्सको कारणले गर्दा इन्सपिरेसन हुन्छ? स्टर्नोहायल मसल्सको कारणले गर्दा के हुन्छ? इन्सपिरेसन हुन्छ। अब अर्को हेर, यहाँ भयो यो closed, gullet closed, glottis closed, mouth closed, nostril open. यो बोनलाई के भन्छ रे?
Hyoid bone.
Hyoid bone. यो मसल्सलाई के भन्छ?
स्टेर्नोहायल मसल।
यसलाई भन्छ पेट्रोहायल मसल। के मसल रे? पेट्रोहायल मसल। अनि जब यो पेट्रोहायल मसल्स कन्ट्र्याक्ट गर्छ, बकल क्याभिटीको फ्लोर माथि जान्छ। अनि यहाँ भएको CO2 के गर्छ? बाहिर निस्कन्छ। यसलाई के भन्छ?
एक्सपिरेसन।
एक्सपिरेसन।
एक्सपिरेसन भन्छ। यसमा पनि के हुन्छ? माउथ, गलेट र glottis closed, nostril open, condition same हुन्छ। भयो त? कतिवटा स्टेप्समा बकोफेरेन्जियल रेस्पिरेसन हुन्छ? यो के हो रे?
सर।
भन।
सर, यो पेट्रोहायल मसलले चाहिँ के त्यो हायोइड बोन र स्क्वामस बोनलाई जोड्ने हो?
के रे?
सर, यो पेट्रोहायल मसलले चाहिँ के केलाई जोडेको हुन्छ?
यो बोनलाई के भन्छ?
Hyoid bone.
Hyoid bone. यहाँनिर हुन्छ स्क्वामोजल बोन।
ए हस्।
स्टेर्नोहायल मसल्समा यहाँनिर हुन्छ स्टर्नम। भयो?
भयो सर।
ल, अलि चाँडो गर है।
भयो।
भएको छैन सर, एकछिन। त्यो पेट र हायल कहाँ गएर जोडिन्छ भन्नुभएको?
सर, यो स्टर्नोहायल मसल कन्ट्र्याक्ट भएपछि बक्कोफेरेन्जियल क्याभिटी खुल्छ हो?
तल जान्छ।
सर, भयो।
ल, भयो है?
छैन सर, 2 सेकेन्ड। सर, त्यो एक्सपिरेसनको साइडमा के हो?
के रे?
एक्सपिरेसनको साइडमा के हो?
Squamous bone.
कसको चियाबारीमा स्याल आयो रे?
सर,
कसको चियाबारीमा स्याल आयो? म्युट गर।
सर, एकचोटि यो दुईटै एकचोटि भनिदिनु के यो
के सोधेको?
सगुनको छ।
कसको चियाबारीमा स्याल आयो? अनि म्युट गरेर सब कुरा सुनाउने हो?
मकैबारी हो।
मकैबारी हो, चियाबारी होइन। ल, सक्यो होला अब, होइन?
सर, नोट पठाउनु पर्छ कि पठाउँछ? यही लेख्नु पर्छ कि नोट पठाउँछ रे?
दुवै हुन्छ, लेख पनि, लेखेन भने नोट पढाएर मात्र के हुन्छ पठाएर?
सर, भयो।
भइहाल्यो नि।
अगाडि बढ्नुहोस् न।
पठाउँछ। ल, अब पढ्ने के अरे?
भइसक्यो सर।
पल्मोनरी रेस्पिरेसन। के पढ्ने?
पल्मोनरी।
Pulmonary respiration. Pulmonary respiration केबाट हुन्छ?
लङ्सबाट।
लङ्सबाट हुन्छ। यो कुन बेलामा हुन्छ? Takes place during
jumping, leaping.
Jumping and swimming. Jumping र स्विमिङमा धेरै एमाउन्टमा एनर्जी चाहिन्छ, त्यसैले धेरै एमाउन्टमा के चाहिन्छ? अक्सिजन चाहिन्छ।
अक्सिजन।
अनि यसले 65% अक्सिजन डिमान्ड फुलफिल गर्छ। कुन रेस्पिरेसनले?
पल्मोनरीले।
अनि complete in 4 steps. Complete in कति स्टेप्स?
4।
4 स्टेप्स। के के हो 4 स्टेप्स थाहा छ? एउटा हुन्छ इन्सपिरेसन फर्स्ट, अर्को हुन्छ इन्सपिरेसन सेकेन्ड,
ग्यासियस एक्सचेन्ज,
अर्को हुन्छ एक्सपिरेसन फर्स्ट, अर्को के हुन्छ? Expiration second. बुझ्यो?
सर, ग्यासियस एक्सचेन्ज हुँदैन?
के?
Gaseous exchange.
Gaseous exchange भइहाल्छ नि, नभएन भने कसरी कार्बन डाइअक्साइड निस्किन्छ?
होइन कि हामीले पढ्दाखेरि एज अ स्टेप नै पढेको थियौँ, तिनवटा स्टेप भनेर पढाइसकेको थियो सरले।
के के स्टेप पढेको थियो?
इन्सपिरेसन, ग्यासियस एक्सचेन्ज अनि एक्सपिरेसन, अनि इन्सपिरेसन र एक्सपिरेसन फर्स्ट र सेकेन्ड।
अनि बिचमा ग्यासियस एक्सचेन्ज, त्यसपछि के हुन्छ? एक्सपिरेसन हुन्छ। त्यही त हो।
हजुर,
त्यही हो, त्यही हो। अब यहाँ हेर फिगर, यो के क्याभिटी रे?
Buccal cavity.
अनि यो लङ्सको ओपनिङलाई के भन्छ? Glottis close, gullet close, mouth close, के ओपन?
नेयर्स।
यो बोनलाई के भन्छ?
हायोइड।
यो मसल्सलाई के भन्छ?
स्टेर्नोहायल।
स्टेर्नोहायल।
अनि स्टेर्नोहायल मसल्स कन्ट्र्याक्ट गर्यो भने बकल क्याभिटीको फ्लोर के गर्छ?
तलतिर आउँछ।
अनि बाहिरबाट यसमा के आउँछ?
अक्सिजन।
यसलाई भन्छ इन्सपिरेसन फर्स्ट। बाहिरको अक्सिजन बकल क्याभिटीमा आउनलाई के भन्छ? Inspiration first. त्यसपछि के हुन्छ? यो क्लोज, यो क्लोज। अब नोस्ट्रिल क्लोज हुन्छ। नोस्ट्रिल क्लोज हुने बित्तिकै के गर्छ? ग्लोटिस खुल्छ। यो बोनलाई के भन्छ? Hyoid bone. यो मसल्सलाई के भन्छ?
टेरोहायल मसल।
हायल मसल। अनि यहाँबाट यहाँ भएको O2 अब कहाँ जान्छ?
लङ्समा।
अनि यसलाई के भन्ने?
Inspiration second.
Inspiration के रे? सेकेन्ड। अब यहाँ O2 आयो भने यो O2 कहाँ जान्छ? कहाँ जान्छ?
ब्लडमा।
कति गयो सर यो?
कति गयो?
कति गयो?
मसलले माथि तान्छ हो सर। त्यो पेक्टो हायर मसलले माथि तान्छ।
सर।
सर नै जानुभयो।
सर।
सर अट्याक्नु भयो।
यो फ्रग च्याप्टर स्टार्ट भएको छ हैन?
हो।
कति कति लेक्चर भयो यसको?
खै 3-4 दिन भयो होला।
धेरै लेखाइसक्नुभयो लेखाउन त।
दुईटा सिस्टम र एउटा एक्सटर्नल पुरै हुनै सक्यो।
हेलो।
त यस्तै चिल गर्नु बसेको थिएँ, अब दुईटा यति भयो फेरि गर्नुपर्छ।
यो सरले हामीलाई फ्रग मात्रै हो पढाउनु पर्ने
होला।
सर्कुलेटरी सिस्टम कतिको सजिलो थियो छ नि?
हजुर।
सेकेन्ड पनि पढ्यो सर।
यो
हायर बोन।
यो पढिसक्यो है। यो इन्सपिरेसन फर्स्ट। त्यसपछि के हुन्छ? के खुल्छ यहाँ?
ग्लोटिस।
ग्लोटिस खुल्छ, के अरे नोस्ट्रिल बन्द हुन्छ। यो बोनलाई के भन्छ? Hyoid bone. यो मसल्सलाई के भन्छ?
टेरोहायल मसल।
यहाँबाट यो अक्सिजन कहाँ जान्छ?
सर त्यो पेट्रोहायल मसल
लङ्समा
भन्छ।
सर त्यो पेट्रोहायल मसल कन्ट्र्याक्ट हुन्छ हो।
Inspiration second. त्यसपछि अब के हुन्छ? यहाँ जुन अक्सिजन आयो त्यो कहाँ जान्छ?
म्युट गर न, कसको माइक हो?
ब्लडमा जान्छ। ब्लड कसले भनेको थियो नि ग्यासेस एक्सचेन्ज। अनि यो के हो? एल्भियोली।
एल्भियोलसको वरिपरि के हुन्छ? ब्लड क्यापिलरी हुन्छ।
सर, त्यो म्युट गर्ने भन्नु न, हजुरको आवाजै सुनेको छैन।
जानेर डिस्टर्ब गर्छ क्या यिनीहरू।
त्यही भने।
भयो। अब हेर, यसमा O2 आयो, यो O2 कहाँ जान्छ? ब्लड क्यापिलरीमा जान्छ। अनि यसले के छोडिदिन्छ? CO2 छोडिदिन्छ हो। यहाँ ग्यासेस एक्सचेन्ज हुन्छ। अब लङ्समा के बढ्यो? लङ्समा के बढ्यो?
हावा।
CO2। यो CO2 अब के गर्छ? निस्किनु पर्यो नि। यो बोनलाई के भन्छ? Hyoid bone. अनि यो gullet closed, mouth closed, nostril closed. यो मसल्सलाई के भन्छ? अब यो स्टेर्नोहाइल मसल्स कन्ट्र्याक्ट गर्यो भने कार्बन डाइअक्साइड लङ्सबाट निस्केर कहाँ जान्छ?
माउथमा, बकल क्याभिटीमा।
यसलाई के भन्ने? एक्सपिरेसन फर्स्ट। के भन्ने रे? Expiration first. त्यस्तै के हुन्छ? एक्सपिरेसन सेकेन्डमा के हुन्छ? के क्लोज हुन्छ? Glottis close, Gullet close, mouth close.
glottis close हुन्छ।
के ओपन हुन्छ?
नोस्ट्रिल।
नोस्ट्रिल ओपन हुन्छ।
नोस्ट्रिल।
यो बोनलाई के भन्छ?
Hyoid bone.
अनि यो मसल्सलाई के भन्छ?
पेट्रोहाइल मसल।
अनि यहाँबाट कार्बन डाइअक्साइड निस्केर के गर्छ? बाहिर जान्छ। यसलाई के भन्छ? Expiration second.
Sir, त्यो पेट्रोहाइल मसल
यसरी चारवटा स्टेप्समा एक्सपिरेसन हुन्छ, के अरे पल्मोनरी रेस्पिरेसन हुन्छ।
पेट्रोहाइल मसल कन्ट्र्याक्ट भएको के?
पेट्रोहायल मसल कन्ट्र्याक्ट गर्यो भने बकल क्याभिटीको फ्लोर तल जान्छ, माथि जान्छ। स्टेर्नोहायल कन्ट्र्याक्ट गर्यो भने बकल क्याभिटीको फ्लोर तल आउँछ।
सर, त्यो इन्सपिरेसन सेकेन्डमा चाहिँ त्यो पेट्रोहाइल मसल झन् त्यो चाहिँ ब्लू कलरको लाइन भएको।
के भनेको?
हो।
Inspiration second.
त्यो पेट्रोहाइल ग्ल्यान्डले के सर, त्यो ओपन हुने हो कि माउथ बन्द चाहिँ हुने हो?
इन्सपिरेसन सेकेन्ड के? के?
पेट्रोहाइल मसल्सले के त्यो माउथ खुल्ने हो कि बन्द हुने हो?
पेट्रोहायल मसल्सले माउथ खुल्ने र बन्द हुने होइन, यहाँनिर हुन्छ मेकेल्स, मेकेल के अरे मेन्टोमेकेलियन बोन हुन्छ। यहाँ हुन्छ मेन्टोमेकेलियन बोन। यसैले मेन्टोमेकेलियन बोन यो लोवर जको टिपमा आउँछ। यसैले यो माउथ र नोस्ट्रिल्सलाई क्लोज र ओपन गराउँछ।
सर, त्यो मसलको काम चाहिँ भोल्युम बढाउने घटाउने होइन बकल क्याभिटीको?
अँ।
सर, एकछिन।
सक्यो?
नउस गर्नु है, नाइ सके छैन।
यो के अरे पल्मोनरी रेस्पिरेसन।
लेख्नको लागि पछि टाइम दिउँ न सर। लेख्नको लागि पछि टाइम दिउँ न सर।
भयो भयो सर, भयो।
सक्यो है?
सक्यो।
सबैको सक्यो?
यस।
बुझेर सक्यो कि त्यतिकै सक्यो?
बुझेर।
बुझेर।
बुझेर सक्यो। ल, अब हुन्छ के अरे ल्यारिन्जो ट्र्याकियल चेम्बर, थाहा छ?
थाहा छ सर।
ल्यारिन्जो ट्र्याकियल चेम्बर। ल्यारिन्जो ट्र्याकियल चेम्बर, ल्यारिङ्स र ट्र्याकिया मिलेर बनाएको चेम्बरलाई के भन्छ?
ल्यारिङ्गोट्र्याकियल च्याम्बर।
ल्यारिन्जो ट्र्याकियल चेम्बर। जस्तो यो बकल क्याभिटी भयो, यो लङ्स भयो, यो ओइसोफेगस, अनि यसलाई के भन्छ? ट्र्याकिया। के भन्छ यसलाई रे? ट्र्याकिया। यो के हो? लङ्स। अनि ट्र्याकिया त हुँदै हुँदैन, भयो भने सानै हुन्छ, किनभने फ्रगमा नेक हुँदैन।
अनि यो चेम्बरलाई के भन्छ? ल्यारिन्जो ट्र्याकियल चेम्बर। ल्यारिङ्स र ट्र्याकिया मिलेर बनाएको चेम्बरलाई के भन्छ?
Laryngotracheal chamber.
ल्यारिङ्स प्लस ट्र्याकिया मिलेर बनाएको चेम्बरलाई के भन्छ रे? ल्यारिन्जो ट्र्याकियल चेम्बर। अब यहाँबाट क्वेसन के सोधेको छ? यसमा कार्टिलेज हुन्छ। कुन कुन कार्टिलेज? एरिटिनोइड कार्टिलेज। एरिटिनोइड कार्टिलेज दुईवटा हुन्छ। अर्को हुन्छ क्रिकोइड कार्टिलेज। के कार्टिलेज रे?
क्रिकोइड।
क्रिकोइड कार्टिलेज एउटा। थाइरोइड कार्टिलेज हुँदैन फ्रगमा। Thyroid cartilage absent in frog. यो क्वेसन सोधेको छ कहिले? सीमा। के भनेर सोधेको छ? फ्रगको ल्यारिन्जोट्र्याकियल चेम्बरमा कुन कुन कार्टिलेज हुन्छ र कति कतिवटा हुन्छ?
तिनटा कार्टिलेज, दुईटा एरिटिनोइड र एउटा क्रिकोइड।
यही सोधेको छ।
कति सालको क्वेसन छ सर?
यो सिई कति वर्ष भयो? सी भएको कति भयो थाहा छ? कति साल भयो?
5।
4 वर्षदेखि भयो। अब तिमीहरू दिन्छौ पाँचौँ वर्षमा।
भयो सर।
सिलेबस अपडेट चाहिँ कहिले भएको थियो?
अँ?
त्यो सिलेबस अपडेट भएको थियो अरे नि, कहिले भएको थियो? कति वर्ष अगाडि?
के सीको?
Yes sir.
4 वर्ष अगाडि।
सकियो सर अघिसम्म।
ल, यो सकियो। के सकियो?
ल्यारिङ्गोट्र्याकियल च्याम्बर।
भनेको रेस्पिरेटरी सिस्टम सकियो। के सकियो रे?
रेस्पिरेटरी।
Respiratory system.
सकियो। अब के पढ्ने?
सर्कुलेट होइन, नर्भस सिस्टम।
अब पढ्ने रिप्रोडक्टिभ सिस्टम।
रिप्रोडक्टिभ त लास्ट च्याप्टर हो होइन सर?
रिप्रोडक्टिभ सिस्टमबाट क्वेसन सोधिरहन्छ। लास्ट र फर्स्ट केही पनि हुँदैन। रिप्रोडक्टिभ सिस्टममा के के हुन्छ? मेलमा के के हुन्छ ल भन।
र female reproductive system.
Testis. अर्को के?
Urinogenital duct.
Vasa efferentia.
Seminiferous tubule.
Vasa efferentia. अर्को के हुन्छ?
Urogenital duct.
Bidder's canal.
Bidder's canal.
Urogenital.
अर्को के हुन्छ?
Urinogenital duct.
Urinogenital duct. बुझ्यो?
बुझ्यो सर।
टेस्टिस कहाँ लोकेटेड हुन्छ?
किडनीको।
यो किडनी हो। किडनीको टपमा यहाँनिर के हुन्छ? यो टेस्टिस हो। अनि testis is attach to kidney by a membrane. यो मेम्ब्रेन।
मेजोर्चियम।
अनि टेस्टिस मेम्ब्रेनले घेरिएको हुन्छ। यसलाई के भन्छ?
Mesorchium.
Mesorchium. Mesorchium is peritoneal membrane. त्यसपछि तिमी के हेर्छौ? टिएस अफ टेस्टिस हेर्छौ। टिएस अफ टेस्टिस यहाँनिर हुन्छ सेमिनिफेरस ट्युब्युल्स। यसलाई के भन्छ?
सर, त्यो टेस्टिस किडनीको माथि हो।
हो, सेमिनिफेरस ट्युब्युल्स। अनि यो सेमिनिफेरस ट्युब्युल्समा हुन्छ जर्म सेल। के सेल रे?
Germ cell.
Germ sale हुन्छ। यो के हो रे? Germ cell. Germ सेलबाट ल फेरि गयो।
मात्र राख्नु पर्दैन
सर, त्यो टेस्टिसको तल के हो त्यो?
किडनी हो।
किडनी।
किडनीमा अट्याच हुन्छ, किडनीको टपमा हुन्छ टेस्टिस।
सर, केबाट एट्याच हुन्छ?
अनि त्योसँग त्यो एट्याच भएको के सर, त्यो मेजोक्रियम चाहिँ के हो? त्यो मसल्स हो कि के हो?
हो, त्यो मेजोक्रियम चाहिँ के हो भन्न खोजेको।
मिसोर्चियम पेरिटोनियल मेम्ब्रेन हो।
आउटर लेयर होइन सर?
मिसोर्चियम पेरिटोनियल मेम्ब्रेन। मेम्ब्रेन भनेको के? माथिबाट तिमी सर्ट लगाएको छ नि, बडीलाई कभर गर्ने, त्यस्तै टेस्टिसलाई कभर गर्ने मेम्ब्रेन हुन्छ, त्यसलाई भन्छ मिसोर्चियम। बुझ्यो?
बुझ्यो सर।
टेस्टिसलाई कभर गर्ने मेम्ब्रेन हुन्छ, त्यसलाई के भन्छ रे? मिसोर्चियम भन्छ।
सर, व्हाइट बोर्डमा क्लिक गर्नु।
ल, के भने के मैले ड्र गरेको थिएँ रे?
मेजोर्चियम किडनी ड्र गर्छ।
जस्तो यो किडनी हो, यो के हो रे?
किडनी।
किडनी। अनि किडनीको टपमा यहाँनिर यो के हो?
टेस्टिस।
टेस्टिस। अनि यो टेस्टिस किडनीसँग अट्याच हुन्छ के को मद्दतले?
मेसोर्चियम पेरिटोनियल।
मेम्ब्रेन। के मद्दतले रे?
Peritoneal membrane.
यसलाई भन्छ मिसोर्चियम।
सर, तपाईँले त अघि
मिसोर्चियम के हो? पेरिटोनियल मेम्ब्रेन हो।
बुझ्यो सर।
अनि त्यसपछि तिमी के पढ्यौ? टिएस अफ टेस्टिस। यो टिएस हो, टिएस अफ टेस्टिस। अनि यसभित्र के हुन्छ? सेमिनिफेरस ट्युब्युल्स हुन्छ।
तपाईँले के अघि मेसोर्चियमले टेस्टिसले कभर गर्छ भन्नुभएको थियो, तर यहाँ त
तिमी सुन्दै सुन्दैनौ, बिचमा सोध्छौ अनि कसरी बुझ्छौ? पहिले पुरा कुरा सुन्नु पर्यो नि। कुरै नसुनिकन बुझ्छौ तिमी? क्वेसन सोध्ने टाइम दिन्छु, त्यो बेलामा सोध न। अहिले जो भनिरहेको छु पुरा सुन।
सर, नरिसाउनु न।
पढाएको कुरा नसुन्ने अनि बिच बिचमा सोध्ने, डिस्टर्ब गर्ने। तिम्रो ध्यान अर्कै अर्कैतिर हुन्छ अनि कसरी बुझ्छौ? फोकस गरेर पढ न, बुझिहाल्छौ, केही गाह्रो छैन। यो सेमिनिफेरस ट्युब्युल्स हो। यसमा के हुन्छ? यो जर्म सेल हुन्छ। अनि जर्म सेलबाट के बन्छ? स्पर्म बन्छ। के भन्छ रे? स्पर्म बन्छ। अनि हेर, सेमिनिफेरस ट्युब्युल्सको बिचमा यहाँनिर सेल्स हुन्छ, यसलाई के भन्छ? लेइडिग सेल। के सेल रे?
Leydig cells.
Leydig cell. Leydig सेल्सले के बनाउँछ?
टेस्टोस्टेरोन।
टेस्टोस्टेरोन हर्मोन बनाउँछ। के बनाउँछ? Testosterone hormone. Testosterone हर्मोनको फङ्सन के हो?
क्रोकिङ र copulatory pad develop.
Secondary sexual character develop गर्छ। ल सुन, यो मिसोर्चियम मेम्ब्रेन हो। के मेम्ब्रेन?
पेरिटोनियल।
Peritoneal membrane. के मेम्ब्रेन रे?
पेरिटोनियल।
यो मेम्ब्रेन भनेको के? कुनै कपडा छ अनि जिउमा लगायो भने के हुन्छ? सर्ट हुन्छ, कट्टु हुन्छ, टोपी हुन्छ, भेस्ट हुन्छ। त्यो सबै के हो? मेम्ब्रेन हो। जस्तो ओभरीलाई कभर गर्यो भने मिसोभेरियम भन्छ, टेस्टिसलाई कभर गर्यो भने मिसोर्चियम भन्छ, स्टोमकलाई कभर गर्यो भने के हुन्छ? ग्रेटर ओमेन्टम, लेसर ओमेन्टम छैन पढेको?
मेजोग्यास्टर।
हो, मिजोग्यास्टर। त्यसरी बुझ न, पेरिटोनियल मेम्ब्रेन। अब पेरिटोनियल मेम्ब्रेन के हो भनेर सोध्दैन तिमीलाई। के सोध्छ भने the peritoneal membrane which cover the testis, त्यसलाई के भन्छ?
मेसोर्चियम।
मिसोर्चियम भन्छ। बुझ्यो अब?
बुझ्यो सर।
ल अब यो भयो टिएस अफ टेस्टिस।
Yes sir.
अनि स्पर्म फर्मेसन कहाँ हुन्छ?
सेमिनिफेरस ट्युबुलमा।
सेमिनिफेरस ट्युबुल्समा। त्यसैले सेमिनिफेरस ट्युबुल्सलाई के भन्छ? Sperm factory. के भन्छ रे?
Sperm factory.
Sperm factory. ल, अब किडनीको लङ्गिच्युडनल सेक्सन हेर्ने। यो किडनीको लङ्गिच्युडनल सेक्सन हो। यहाँबाट ध्यान दिएर हेर है। अनि यहाँनिर हुन्छ बिडर्स केनाल। यसलाई के भन्छ?
Canal.
Bidders canal. प्रायः जसो क्वेसन यहाँबाट सोधिरहन्छ। अनि यताबाट यो आउँछ लामो केनाल, यसलाई भन्छ लङ्गिच्युडनल केनाल। के केनाल रे?
Longitudinal canal.
लङ्गिच्युडिनल खनाल हो, लङ्गिच्युडनल केनाल। अनि यसलाई जोड्ने बिचमा अर्को केनाल हुन्छ, यो केनाल
ट्रान्सभर्स।
यसलाई भन्छ के रे? Transverse canal. के केनाल?
Transverse canal.
अनि यहाँबाट के गर्छ? यहाँबाट यो डक्ट निस्कन्छ। यो डक्टलाई के भन्छ? युरिनोजेनाइटल डक्ट। के डक्ट रे?
Urinogenital.
Urinogenital duct. अनि यसको माथि यहाँनिर यो के हो?
टेस्टिस।
के हो यो?
टेस्टिस।
टेस्टिस। अनि टेस्टिसबाट के गर्छ थाहा छ? यहाँबाट के आउँछ?
स्पर्म।
भाषा डिफरेन्स।
यहाँबाट डक्ट आउँछ। केमा डक्ट आउँछ?
भाषा इफरेन्सिया।
यसलाई भन्छ भाषा के रे?
इफरेन्सिया।
भाषा इफरेन्सिया। अब फेरि सुन है, टेस्टिसमा के भन्छ?
स्पर्म।
स्पर्म।
स्पर्म। त्यो स्पर्म केमा आउँछ?
भाषा इफरेन्सियामा।
भाषा इफरेन्सिया। भाषा इफरेन्सियाबाट केमा आउँछ?
बिडर्स क्यानल।
बिडर्स केनालबाट केमा आउँछ?
युरिनोजेनाइटल।
त्यसैले यो क्वेसन पनि सोधेको थियो नि, के भने? के correct path of sperm flow in frog. के के हो करेक्ट पाथ? ल भन त।
Testis, vasa efferentia.
Testis. टेस्टिसबाट केमा जान्छ? भाषा इफरेन्सियाबाट केमा जान्छ?
Bidders canal.
Bidders canal. Bidders केनालबाट केमा जान्छ?
Urinogenital duct.
Bidders केनालबाट जान्छ युरिनोजेनाइटल डक्टमा। सिम्पल। अब तिमीलाई क्वेसन के सोध्छ? बिडर्स केनाल कहाँ हुन्छ?
किडनीमा।
किडनीमा हुन्छ। अनि भाषा इफरेन्सिया मैले यहाँ एउटा मात्रै देखाएको छु, तर एउटा हुँदैन, 10 to 12 हुन्छ। भाषा इफरेन्सिया कति हुन्छ?
10 to 12।
10 to 12 हुन्छ। बुझ्यो?
बुझ्यो।
ल, अनि युरिनोजेनाइटल डक्ट किन भन्छ? यताबाट के गर्छ? यताबाट यसरी आयो भने स्पर्म आउँछ, यताबाट के आउँछ रे? युरिन। भनेको एउटै डक्टबाट युरिन र स्पर्म दुवै पास हुन्छ, त्यसलाई के भन्छ?
युरिनोजेनाइटल।
युरिनोजेनाइटल डक्ट। ह्युमनमा पनि के हुन्छ? युरिनोजेनाइटल डक्ट हुन्छ। ह्युमनको पेनिसमा के हुन्छ? पेनिसबाटै स्पर्म पनि निस्कन्छ, पेनिसबाटै युरिन पनि निस्कन्छ। त ह्युमनमा के हुन्छ? युरिनोजेनाइटल हुन्छ। फिमेलमा स्पर्म के अरे फिमेलमा ओभम निस्किने, फिमेलमा युरिन निस्किने दुईवटा ओपनिङ हुन्छ। भयो?
सर त्यो लास्टको क्वेसन देखाइदिनु न।
ल आजलाई यति है त, अब भोलि फेरि गरौँला।
सर लास्ट स्लाइड देखाइदिनु न।
के?
Last slide.
Last.